अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको प्रधानमन्त्री ओलीको भनाई। संसदको गणपूरक संख्या गन्ने बेला आई नसकेको भनाई। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने बाबुराम भट्टराईको धारणा। सत्तामा पुग्नका लागि करोडौं खर्च गर्ने परिपाटी अन्त्य गर्नुपर्ने भनाई। गुट उपगुटको प्रभावले नेपाली कांग्रेसमा देखियो किचलो। नेताहरू गुटगत शक्ति प्रदर्शनमा लाग्दा कमजोर बन्दै पार्टी। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गर्यो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउनका विधेयक ल्याइएको संचार मन्त्रीको भनाई। र सिन्धुलीमा स्थानीय तह मार्फत विभिन्न खेलकुद प्रतियोगिता लागि बजेट निकासा। उत्कृष्ट खेलाडीहरू नै पलायन हुने क्रम रोकिएन। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीले अध्यादेश सम्बन्धमा सोधिएको प्रश्नबारे उहाँले अध्यादेशलाई मत विभाजनमा लैजाने बेला नभएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अहिले संसदको गणपूरक संख्या गन्ने बेला आई नसकेको उल्लेख गर्नुभयो। उहाँले अध्यादेश इफेक्टिभ रहेको पनि बताउनु भएको छ।
हजुर, अलि बोल्ने बेला भएको छैन कि त्यसो भन्ने बेला? बोल्ने बेला भएको छैन। त्यसो भन्ने बेला भएको छैन होला।
संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि सरकारले विभिन्न मितिमा 6वटा अध्यादेश जारी गरेको थियो। संसद नियमावली अनुसार संसद बैठक सुरु भएपछि अध्यादेशहरू पेश गर्नुपर्ने प्रावधान रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने बताउनु भएको छ। आइतबारबाट काठमाडौँमा सुरु नेसपा नयाँ शक्तिको प्रथम महाधिवेशनमा भट्टराईले सत्तामा पुग्नुका लागि करोडौं खर्च गर्न र सत्तामा पुगेपछि त्यसलाई दोहन गर्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताउनु भएको छ। चुनावमा लाग्ने खर्च राज्यले नै बेहोर्ने र कम खर्चिलो बनाउने गरी आवश्यक सुधारको खाँचो रहेको उहाँले बताउनुभयो। उहाँले राज्यका हरेक निकायलाई पनि सुधार गर्न भ्रष्टाचार नियन्त्रण हुने दावी गर्नुभयो। भट्टराईले नयाँ वैकल्पिक शक्ति बनाउनका लागि विचार मिल्नेहरूसँग सहकार्य गर्दै जाने र पुराना शक्तिहरूलाई बाई बाई गर्ने जिकिर गर्नुभयो। उहाँले अहिलेको उपलब्धिलाई रक्षा गर्दै थप सुदृढ बनाउनका लागि केही समय ठूला दलसँग सहकार्य गर्नु परेको बताउनुभयो।
अनि चाहिँ कर्मचारीलाई त्यसो जति बाँकी हुन्छ त्यसो केही कर्मचारीले तलब खाएर सिद्ध्याउँछ, कोही चाहिँ अन्त गरेर सिद्धिन्छ, देश कसरी बन्छ? त्यसले भ्रष्टाचारलाई नरोकेसम्म देश समृद्ध बन्दैन। तर त्यसको तरिका फेरि भनेको म आएर मेरो त्यसको चाहिँ नाक भाँचिदिन्छु, त्यसको चाहिँ कठालो समात्छु भन्ने भएर त हुँदैन। त्यो संस्था बनाउनु पर्यो। त्यसले हामीले अहिले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त्यसको जरो कारणलाई पहिले आएर रोक्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ सुरु नै कहाँबाट सुरु हुन्छ ल भन्दा भ्रष्टाचार सुरु त चुनावबाट सुरु हुन्छ नि।
प्रथम महाधिवेशनमा भट्टराईले नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक राजनैतिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। त्यस्तै नेसपाले महाधिवेशन आयोजक समिति विघटन गरी अध्यक्ष मण्डल गठन गरेको छ। पदाधिकारी र केन्द्रीय समिति सदस्य चयन गर्दै महाधिवेशन मंगलबार सम्पन्न हुने नेसपा नयाँ शक्तिले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकार गठनका सन्दर्भमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले आवेगात्मक अभिव्यक्ति दिएको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको विशेष समयमा शर्माले वर्तमान सरकार अप्राकृतिक भन्ने प्रचण्डको अभिव्यक्ति आवेगात्मक अभिव्यक्ति भएको बताउनु भएको हो। उहाँले कंग्रेस दाहाललाई प्रधानमन्त्री बनाउँदा प्राकृतिक हुने र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बनाउँदा कसरी अप्राकृतिक भयो भन्दै प्रश्न गर्नुभयो। उहाँले कंग्रेसले अध्यादेशको विषयका आधारमा धारणा बनाउने गरेको भन्दै यसअघि प्रतिपक्षमा हुँदा पनि अध्यादेशलाई सघाएको स्मरण गर्नुभयो। उहाँले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई छलफलबाट मात्रै अघि बढाउन सुझाव दिनुभयो।
देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ।
त्यस्तै शर्माले भ्रष्टाचार शिक्षा अख्तियार कर्मचारी विधेयक अहिलेको संसदबाट टुंग्याएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। गुट उपगुटको प्रभावले नेपाली कंग्रेसमा देखिँदै आएको किचलो नयाँ होइन। कंग्रेसमा गुटगत प्रतिस्पर्धा मौलाउँदा सक्षम नेतृत्व चयन गर्ने भन्दा पनि गुटगत शक्ति प्रदर्शन गर्ने माध्यम मात्रै बनेको देखिन्छ। गुटगत राजनीतिले कंग्रेसको आन्तरिक निर्वाचन मात्र होइन, आम निर्वाचनहरूमा समेत प्रभाव पार्ने गरेको छ। शक्ति आफ्नो र आफ्नो गुटको बढाउने खोज्ने कंग्रेस भित्रको प्रवृत्तिले समग्र पार्टी भने कमजोर बन्दै गएको राजनीतिका जानकारहरूको तर्क रहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको गुटगत प्रतिस्पर्धा नयाँ होइन। पार्टी स्थापना कालदेखि नै नेपाली कांग्रेसमा गुटको प्रभाव रहँदै आएको छ। कांग्रेस पार्टीको आन्तरिक जीवनमा नेतृत्व प्राप्ति, पदाधिकारीको पद प्राप्ति होस् वा शक्ति आर्जन गर्ने कुरा आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र मात्र होइन, आम निर्वाचनमा समेत प्रभाव पार्ने गरेको छ। गुटगत राजनीतिकै कारण कतिपय प्रभावशाली नेताहरू निर्वाचनमा पराजित हुने गरेका छन् भने त्यसले समग्र कांग्रेसलाई नै कमजोर बनाउँदै लगेको कांग्रेस वृत्तमै चर्चा हुने गरेको छ। हालै कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले पोखरामा 77 जिल्लाका सभापति तथा प्रशिक्षण शाखा प्रमुखहरूलाई भेला गरेर प्रशिक्षण गरेको छ। प्रशिक्षणमा सभापति शेरबहादुर देउवादेखि जिल्ला सभापतिहरूले समेत 84 सालमा हुने निर्वाचनमा कांग्रेसलाई हराउन कसैले नसक्ने तर आफैभित्रका अन्तर्घातीहरूले सक्ने भनी पार्टीभित्रको महारोग औँल्याएका थिए। तर यसरी रोगको पहिचान गर्नेहरूले त्यो रोगबाट कांग्रेसलाई बचाउने सामर्थ्य भने राख्न सक्दैनन्। बरु तिनै नेता कार्यकर्ताहरू पनि गुटगत राजनीतिमै व्यस्त देखिन्छन्। पोखरामै भएको कार्यक्रममा संस्थापन पक्षीय नेताहरूले संस्थापन इतरलाई बेवास्ता गरेको भन्दै आलोचना हुने गरेको छ। गुटगत राजनीतिको अन्त्य हुनुपर्ने बताउने गरेकै नेताहरू गुटगत शक्ति बलियो बनाउँदै पार्टीमा प्रभाव कायम राख्ने चाहनाले कांग्रेसलाई कमजोर बनाउने कांग्रेस वृत्तमै चर्चा हुने गरेको छ। नेपाली कांग्रेसमा पार्टीको आन्तरिक निर्वाचनमा मात्र होइन, अर्को गुटको उम्मेद्वारलाई हराउन आम निर्वाचनमै नेताहरूले शक्ति खर्चने गरेका छन्। त्यो नयाँ विषय भने होइन। कांग्रेसमा यो परम्परा जस्तै बनिसकेको छ। कुनै समय पार्टीभित्रकै तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइराला निकट नेता कार्यकर्ताहरूले तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई विरुद्ध आफ्नो मत जाहेर गरेर निर्वाचन हराइएको तथ्य कांग्रेस नेता कार्यकर्ताहरूले अझै बिर्सिएका छैनन्। नेतृत्वमा पुग्न र शक्ति र सत्ताको बागडोर गिरिजाप्रसाद कोइरालाको हातमा पार्न तत्कालीन नेता भट्टराईलाई हराएर मार्ग प्रशस्त गरिएको थियो। तर त्यही रोग अहिले पनि कांग्रेसभित्र जगडिएर बसेको छ। जुन विषयमा कांग्रेसको पोखरा भेलामा चिन्ता प्रकट गरियो त्यो 48 को आम चुनावबाटै चर्चामा आएको हो। शक्ति आर्जनको चाहनामा गुटगत राजनीति र अन्तर्घातको तात्कालीन सिलसिला अझै रोकिएको छैन। समय समयमा यसरी अन्तर्घात गर्नेहरूलाई कांग्रेसले कारबाही समेत गर्ने गरेको छ। यद्यपि लोकतान्त्रिक पार्टीमा अन्तर्घातका जीवाणुहरू नमरुन्जेल फैलिसकेको छन्। यही कारणले कांग्रेसमा यदाकदा पार्टीको आधिकारिक उम्मेद्वार निरीह साबित हुन पुगेका थुप्रै उदाहरण छन्। कांग्रेसमा फैलिएको यो रोग वर्तमान अवस्थामा थप फैलिएको देखिन्छ। नेता कार्यकर्ता उपस्थित कार्यक्रममा गुटको प्रभाव कम गर्ने, अन्तर्घातको समस्यामा समाधान गर्ने बाचा त नेताहरूले गर्ने गरेका छन्। तर आफूले शक्ति आर्जन गर्ने ध्यानमा समग्र पार्टी कमजोर बन्दै जाँदा समेत यसलाई कम गर्ने सार्थक प्रयासमा भने कोही लागेको देखिँदैन। त्यसैले पोखरामा जाहेर गरेको चिन्ता भाषणमै सीमित हुने निश्चित जस्तै छ। कांग्रेसमा देखिएको यो समस्या समाधान होला भनेर विश्वास गर्ने ठाउँ पनि देखिएको छैन। नेपाली कांग्रेसभित्रको गुटगत प्रतिस्पर्धा नयाँ होइन।
पार्टी स्थापना कालदेखि नै नेपाली कांग्रेसमा गुटको प्रभाव रहँदै आएको छ। कांग्रेस पार्टीको आन्तरिक जीवनमा नेतृत्व प्राप्ति, पदाधिकारीको पद प्राप्ति होस् वा शक्ति आर्जन गर्ने कुरा आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र मात्र होइन आम निर्वाचनमा समेत प्रभाव पार्ने गरेको छ। गुटगत राजनीतिकै कारण कतिपय प्रभावशाली नेताहरू निर्वाचनमा पराजित हुने गरेका छन्।
सत्ता राजनीतिको खेलबाट पर धकेलिएका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव फेरि राष्ट्रिय राजनीतिको निर्णायक शक्तिमा पुगेका छन्। संसदीय राजनीतिमा सानो बन्दा सत्ता राजनीतिमा पनि कमजोर बनेका उपेन्द्र यादव अहिले त्यही सानो संख्याको बलमा आफ्नो पुरानो शक्ति फर्काउने प्रयासमा लागेका हुन्। सरकारलाई दुवै सदनबाट अध्यादेश पारित गर्न दबाव बढिरहेका बेला यादवले यसैको मौकामा आफूलाई राष्ट्रियको निर्णायक शक्तिमा उभ्याउन खोजेका छन्। अमृत ढकालको रिपोर्ट।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव फेरि गुमेको शक्ति फर्काउन सक्रिय भएका छन्। एकपछि अर्को निर्वाचनमा संसदीय सिट गुमाउँदै जाँदा सत्ता राजनीतिमा पनि कमजोर बनेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अहिले त्यही सानो संख्याको बलमा आफ्नो पुरानो शक्ति फर्काउने प्रयासमा लागेका छन्। सरकारलाई दुवै सदनबाट अध्यादेश पारित गर्न राष्ट्रिय सभामा जसपा नेपालसँग भएका 3 जना सांसदको साथ अपरिहार्य भएपछि यति बेला उपेन्द्र यादवले त्यही 3 जना सांसदको संख्या देखाएर सरकारसँग सत्ताको बार्गेनिङ गरिरहेका छन्।
हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँहरू?
यो चाहिँ होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको।
जनता समाजवादी पार्टी नेपालले भन्नका लागि यति बेला आफूहरूले अध्यादेश अध्ययन गरिरहेको भनेको छ। अध्ययनपछि अध्यादेश ठिक भए पक्षमा मतदान गर्ने, नभए विपक्षमा मतदान गर्ने जसपाको भनाइ छ। तर उसको भनाइ र गराइमा फरक देखिएको छ। बाहिर अध्यादेश अध्ययन गरेको भनिरहेको जसपाले भित्रभित्रै भने सरकारसँग सत्ताका लागि बार्गेनिङ गरिरहेको छ। मधेसलाई आफ्नो विरासत ठानेका उपेन्द्र यादवले यति बेला मधेस प्रदेशको मुख्यमन्त्री आफूले पाउनुपर्ने बटम लाइन राखेका छन्। त्यसबाहेक संघीय सरकारमा उपप्रधान सहित गृह र स्वास्थ्य मन्त्री जसपा नेपालले पाउनुपर्ने माग उपेन्द्र यादवको छ। यही विषयलाई लिएर उपेन्द्र यादवले पटक पटक प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरिरहेका छन्। सरकार पनि जसपा नेपालले अध्यादेशमा सहयोग गरे भने उसको माग सम्बोधन गर्न सकिने पक्षमा देखिएको छ।
उहाँहरूले समर्थन गर्ने कुरा हो, सकारात्मक हुनुहुन्छ र तपाईहरुले हेरिराख्नु होला, उहाँहरूको समर्थन पनि हुन्छ, अध्यादेश पारित पनि हुन्छ।
त्यो त बुझ्यो, कुन शर्तमा भन्ने कुरो हो क्या?
अब शर्त अहिले छोडिदिनुस्, अब शर्तको कुराहरू भोलि थाहा पाउनुहुनेछ। तर आजको दिनमा उहाँहरूको समर्थनले यो, उहाँहरू समेतको समर्थनले यो अध्यादेश पारित हुन्छ।
अलिअलि भनिदिनु न, ब्रिफिङ के भयो, लेनदेनको कुरो के भयो भन्ने कुरो क्या।
होइन, लेनदेनको कुरा केही पनि भएको छैन। उहाँहरूले समर्थन गर्ने, किनभने यो अध्यादेशलाई विरोध गर्नुपर्ने, यसको कन्टेन्टमा गएर, यसको विषय सूचीमा गएर, विषयवस्तुमा गएर विरोध गर्नुपर्ने कुनै कारण नभएको हुँदा, यो मुलुकको हितका लागि आएको हुँदा यसलाई समर्थन गर्ने निर्णयमा उहाँहरू पुग्यो।
पहिला अध्यादेश पारित गर्न सहयोग मागेको सरकारले त्यसपछि उपेन्द्र यादवको माग सम्बोधन गर्ने भनेको छ। तर उपेन्द्र यादव भने उदार सहमति गर्ने पक्षमा छैनन्। विगतमा जस्तै अहिले पनि ठूला दलहरूले सहयोग लिएपछि आफूहरूलाई वास्ता नगर्ने भन्दै यसपालि एक हातले दिने अर्को हातले लिनुपर्ने अडानमा उपेन्द्र यादव देखिएका छन्। आफ्नै नेतृत्वमा मधेस आन्दोलन भएको भन्दै त्यसको श्रेय आफूले लिनुपर्ने बुझाइ उपेन्द्र यादवको छ। त्यसैले मधेसमा आफूभन्दा कोही पनि बलियो नहोस् भन्ने चाहना उपेन्द्र यादवको छ। आफू विरुद्ध बनेका सबै मोर्चालाई कमजोर पार्नुपर्ने पक्षमा उपेन्द्र यादव छन्। त्यसैले अहिलेको अवस्थामा प्रमुख दुई ठूला दलहरूसँग सत्ताको बार्गेनिङ गरेर मधेस प्रदेशको मुख्यमन्त्री सहित केन्द्रमा दुईवटा महत्त्वपूर्ण मन्त्रालय पाए त्यसले आफूलाई मधेसमा फेरि शक्तिशाली बनाउने बुझाइ उपेन्द्र यादवको छ।
नेकपा एमालेका नेता पदम गिरीले जनतालाई भ्रम फैलाएर निराशाका खेती नगर्न माओवादीलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै गिरीले माओवादी अध्यक्ष पुष्पकमल दाहालले सदनमा तथ्यहीन ढंगले सरकारमाथि आरोप लगाएको भन्दै जनतालाई भ्रम फैलाएर निराशाको खेती नगर्न माओवादीलाई सुझाव दिनुभएको हो। बिना तथ्य बजारमा उठेका र नियोजित विषयलाई उठाएर प्रधानमन्त्रीको बदनाम गर्न खोजिएको उहाँले बताउनुभयो। गिरीले बजारको हल्लाका आधारमा प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्ने भए क्यान्टोनमेन्टको पैसा दुबईका बैंकमा, अमेरिकाको बैंकमा रहेको विषयमा पनि अनुसन्धान हुनुपर्ने धारणा राख्नुभयो। सदनमा दाहालले तथ्यलाई बङ्ग्याएर संसदको रोस्टमबाट भ्रमको तुवालो छर्ने काम गरेको भन्दै सडकमा बोल्ने मान्छेले जरुरी प्रस्तुत नहुने सुझाव दिनुभयो।
उहाँले बोल्ने क्रममा भन्नुभयो, वर्तमान सरकारले संसद छल्नका निम्ति हदैसम्मको प्रयत्न गर्यो। प्रतिपक्षी दलहरूले संसद आह्वान गर्नका निम्ति हामी निरन्तर रूपमा माग गऱ्यौँ, लिखित रूपमा पनि माग गऱ्यौँ, औपचारिक रूपमा पनि हामीले माग गऱ्यौँ, तर सरकार संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनु।
उहाँले अध्यादेशका विषयमा पनि भ्रम छर्ने काम भएको भन्दै दाहाल प्रधानमन्त्री हुँदा अध्यादेश ल्याएको विषयमा नभुल्न आग्रह गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गर्यो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउनका लागि विधेयक ल्याएको संचार मन्त्रीको भनाई। मेक्सिको टाबास्को राज्यमा यात्रुवाहक बस र ट्रक ठोकिँदा आगलागी, दुर्घटनामा परी 41 जनाको मृत्यु। र सिन्धुलीमा स्थानीय तह मार्फत विभिन्न खेलकुद प्रतियोगिताका लागि बजेट निकासा, तर उत्कृष्ट खेलाडीहरू नै पलायन हुने क्रम रोकिएन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीराज सुब्बा गुरुङले सामाजिक सञ्जाल विधेयक 2081 पेश गर्नुभएको हो। उहाँले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि विधेयक ल्याइएको जानकारी दिनुभयो। सामाजिक सञ्जालको सही तवरले प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन खोजिएको उहाँले बताउनु भएको हो।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता प्राय संसारका सबै देशले महसुस गरेको पाइन्छ। नेपालमा पनि सूचना प्रविधि क्षेत्रमा भएको विकास सँगसँगै सामाजिक सञ्जालको प्रयोग बढिरहेको छ। सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा।
त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक सोमबार बोलाइएको छ। सामाजिक सञ्जाल विधेयक फिर्ता गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै सामाजिक सञ्जाल विधेयक फिर्ताको माग गरेको हो। सामाजिक सञ्जाल विधेयकले संचार माध्यममा नै नभई आम नागरिकको बोल्ने पाउने अधिकारको समेत हनन हुने गरेको प्रदर्शनकारीले बताएका छन्। प्रदर्शनका सहभागीहरूले अभिव्यक्ति माथिको अंकुश बन्दैछ, सरकार निरंकुश, सरकारले मुख थुन्दैछ, अधिकार ह्याक हुँदैछ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले सामाजिक सञ्जाल विधेयक अघि बढाएपछि विरोध भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिल्लो अदालत जाने निर्णय गरेका छन्। चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भए पनि आफूलाई न्याय नमिलेको भन्दै सभापति लामिछाने न्यायको लागि माथिल्लो अदालत जाने निर्णयमा पुगेका हुन्। जिल्ला अदालतहरूले ठूलो रकम लिएर धरौटीमा रिहा गरेको भन्दै त्यसैको विरोधमा उनी माथिल्लो अदालत जान लागेका हुन्। चार जिल्ला अदालतको मात्रै होइन, संघीय संसद सचिवालयले समेत आफूलाई अन्याय गरेको भन्दै त्यसका विरुद्धमा पनि अदालत जाने रवि लामिछानेको तयारी रहेको छ। अब ढकालको रिपोर्ट।
सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले रवि लामिछानेले विभिन्न सहकारीको रकम दुरुपयोग गरेको निष्कर्ष निकाल्दै उनलाई कारवाही गर्न सिफारिस गरेको थियो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि एमालेको सिंगो पार्टीले रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिएको थियो। नेपाली कांग्रेसले त आफूहरूसँग रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको थुप्रै प्रमाणहरू भएको भन्दै संसदीय छानबिन समिति नबन्नेसम्म संसद अवरुद्ध गरेको थियो। कांग्रेस महामन्त्री गगन कुमार थापाले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाणहरू आफूसँग भएको भन्दै केही कागजहरू प्रतिनिधि सभाको बैठकमै देखाएका थिए।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? हेप्न खोज्ने सभा महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्मानित सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्मानित सभामुख महोदय, सम्मानित सभामुख महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाली कांग्रेसको दबावमा एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनकै आधारमा रवि लामिछाने विरुद्धको कारबाही अघि बढेको हो। रवि लामिछाने विरुद्धको कारबाही प्रहरी हिरासत हुँदै अदालतसम्म पुगेपछि कांग्रेस एमालेका नेताहरूले अब उनी उम्कन नसक्ने दावी गरेका थिए। तर कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले अहिलेको अवस्थामा रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको भन्ने अवस्था नरहेको भन्दै उनलाई धरौटीमा रिहा गर्ने आदेश दिएको छ। रवि लामिछानेलाई मुद्दा लागेका 5 मध्ये पर्सा बाहेकका जिल्ला अदालतहरूले धरौटीमा रिहा गरेपछि स्वतन्त्र पार्टीका सांसदहरूले आफ्ना सभापतिको निलम्बन गरिएको सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै आएका छन्।
गठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस्।
सरकारले आफ्ना सभापतिलाई राजनैतिक प्रतिशोध साधेर फसाएको भन्दै स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछानेको निलम्बन गरिएको सांसद पद फुकुवा गर्न माग गरेका हुन्। रवि लामिछाने स्वयंले आफूलाई अदालतले धरोटीमा रिहा गरेको भन्दै अब सांसद पदलाई निलम्बनमा राख्न नहुने आधारसहित सांसद पद फुकुवा गर्न कानुनी प्रक्रियामा जाने तयारीमा छन्। जिल्ला अदालतहरूले ठूलो रकम लिएर धरोटीमा रिहा गरेको चित्त नबुझेको भन्दै त्यसका विरुद्ध माथिल्लो अदालत पुगेका लामिछाने अब सांसद पद फुकुवा गर्न पनि अदालत जाने तयारी गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार तथा विकास समितिले खानेपानी मन्त्रालयमा भएको आगलागीको निरीक्षण गरेको छ।
आइतबार समितिका सभापति दीपक बहादुर सिंह नेतृत्वको समितिको टोलीले खानेपानी मन्त्रालयमा भएको आगलागीको स्थलगत निरीक्षण गरेको हो। समितिलाई खानेपानी मन्त्री प्रदीप यादवले आगलागीको घटना र क्षतिका बारेमा जानकारी गराउनु भएको थियो। समितिका सभापति दीपक बहादुर सिंहले यस घटनाले पाठ सिकाएको बताउँदै अब यस्ता घटना दोहोरिन नदिन सबै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले निरीक्षणका क्रममा कार्यालयका कागज पत्रमा कुनै पनि क्षति नपुगेको समेत बताउनुभयो।
माथि आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो निभाउनु परेकोमा चाहिँ यहीँ व्यवस्था ती कोठाहरू ती हलहरूमा गर्नुपर्ने आवश्यक महसुस समितिले गरेको छ।
सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा शनिबार बिहान आगलागी भएको थियो। प्रारम्भिक अनुसन्धानमा विद्युतीय तार सर्ट भएर आगलागी भएको हुन सक्ने देखिएको छ। नेपाली सेनाले चीनसँगको सिमाना सिन्धुपाल्चोकको तातोपानी नाका स्थित लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् MPB जडान कार्य सम्पन्न गरेको छ। डिभिजन सडक कार्यालय चरीकोटका अनुसार नेपाली सेनाको नेतृत्वमा गत आइतबारबाट जडान सुरु गरिएको MPB को काम शनिबार सम्पन्न भएको हो। गत असोज 10 देखि 13 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढीले पुल बगाएको थियो। पुल जडान कार्य सम्पन्न भएसँगै सवारी आवत जावतमा सहज भएको छ। गजेन्द्र बस्नेतको रिपोर्ट।
यो दृश्य चीनसँगको सीमा नजिक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका कोदारी स्थित लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् MPB जडान गर्दै गर्दाको हो। नेपाली सेनाको नेतृत्वमा यही माघ 20 गते आइतबारबाट जडान सुरु गरिएको MPB को काम शनिबार सम्पन्न भएको छ। गत असोज 10 देखि 13 गतेसम्मको अविरल वर्षापछि लिपिङ खोला र भोटेकोशीमा आएको बाढीले यहाँ मोटरेबल पुल बेली ब्रिज बगाएको थियो। बाढी गएको केही समयमै लार्चामा ह्युम पाइप राखेर अस्थायी रूपमा यातायात सञ्चालनमा ल्याइएको थियो। नदीले बगाएको मोटरेबल पुल निर्माण गरी यातायात सहज बनाउन नेपाल सरकारले पुल बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। सोही अनुरूप नेपाली सेनाको 14 बाहिनी अड्डा गौचर काठमाडौँको प्राविधिक टोलीले काम सुरु गरेको थियो। 14 बाहिनी अड्डा अन्तर्गत रहेको श्री ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी नारायण तुम्बा हम्फेको नेतृत्वमा खटिएको टोलीले तोकिएको समयमै सफलतापूर्वक MPB जडान कार्य सम्पन्न गरेको हो। प्रमुख सेनानी तुम्बा हम्फेका अनुसार शनिबार जडान सम्पन्न भएको MPB सडक डिभिजन कार्यालय चरीकोटलाई हस्तान्तरणका लागि तयारी भएको छ। सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेनाका उपरथी लगायतले समेत शनिबार पुलको निरीक्षण गरेका थिए। MPB जडानपछि नाकामा चहल पहल बढ्ने विश्वास गरिएको छ। डिभिजन सडक कार्यालय चरीकोटका अनुसार अब केही दिनमा नै यस पुलबाट यातायात पूर्ण रूपमा सुचारू हुनेछ। यसअघि सिन्धुली र रामेछाप जोड्ने खुडकोट मन्थली सडक खण्डको बेली ब्रिज पनि नेपाली सेनाका प्रमुख सेनानी नारायण तुम्बा हम्फेकै नेतृत्वमा सम्पन्न भएको थियो। तातोपानीबाट हाल आयात ठप्प छ। भूकम्प, पराकम्प र बाढी पहिरोपछि नाका खुलाउन पहल भइरहेकै बेला 2073 असार 21मा भोटेकोशी बाढीले सडक र सीमाका 80वटा घर बगाएर कोदारी राजमार्ग
तहस नहस बनेको थियो। 2074मा चिनिया कम्पनीद्वारा निर्मित मोटरेबल पुल सुक्खा पहिरोले भोटेकोशी थुनिएर बगेको थियो। त्यसको केही समयपछि बेली ब्रिज जडान गरिएको थियो। यस अघिका बर्खामा क्षति मात्रै भइरहेको लिपिङ बजार जोड्ने पुल गत असोजमा लिपिङ खोलाको बाढीले पुरै बगाएको थियो। अहिले नेपाली सेनाको टोलीले पुनः पुल जडान कार्य सम्पन्न गरेसँगै सवारी आवत जावतमा सहज हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
काठमाडौँ उपत्यकामा निर्मित नेवा शैलीका फल्चाले केवल सहरको सौन्दर्यलाई निखार्ने काम गरेको छ। यी फल्चाले सहरको जीवनशैलीमा आराम र आधुनिकतासँग मिलेर परम्परालाई पनि जीवित राखेको छ। फल्चाले सांस्कृतिक सम्पत्ति संरक्षणका लागि एक प्रभावकारी माध्यमको रूपमा काम गरिरहेको छ, जसले काठमाडौँको ऐतिहासिक पहिचानलाई जोगाउन मद्दत पुर्याएको छ। गोरख राउतको रिपोर्ट।
उपत्यकामा निर्मित नेवा शैलीका फल्चाले केवल सहरको सौन्दर्यलाई मात्र निखार्दैन, बरु सहरको जीवनशैलीमा आराम र आधुनिकतासँग मिलेर परम्परालाई पनि जीवित राखेका छन्। काठमाडौँका थुप्रै सडक किनारमा रहेका नेवा शैलीका फल्चा आजकलका धेरै मानिसहरूका लागि एक आराम गर्ने स्थल बनेका छन्, जहाँ सडकको ध्वनि र प्रदूषणको बीचमा यी फल्चाले विश्राम गर्ने थलो बनेको छ।
यो सहयोगी र उपयोगी हो जस्तो लाग्छ। हामी नजिकबाटै हिँडडुल गर्ने भएकोले नि यहाँ बुढापाकादेखि लिएर नआगन्तुक मान्छेहरूलाई बहुत सहयोग पुगेको छ। त्यो त सबैलाई, जस्तै मै नै एकछिन यसो हिँड्दा हिँड्दै बसेको बानेश्वरबाट अहिले आउँदैछु खाजा खाएर, थकाइ लाग्यो भनेर एक मिनट बस्दै फेरि म फर्किने हो। जोसुकैलाई जोसुकै उमेरको मान्छेलाई यो सही छ, एकदम गजब छ। सांस्कृतिक रूपमा जगेर्ना गर्ने हिसाबमा बहुत राम्रो छ यो।
एकदम राम्रो लाग्यो। अहिले यहीँ बसेरै हामीले उ गर्न पाएका छौँ। आउने जाने मान्छेहरूलाई बस्न सजिलो छ, पानी पर्दा पनि सजिलो छ। यो महानगरपालिकाले गरेको यो सराहनीय छ, स्वागतयोग्य छ, साह्रै खुसी लागेको छ। लोप हुँदै गएको थियो। यो हाम्रो संस्कृति हो, यो नेवार शैली, यो नेवार संस्कृति मात्र होइन, सबैको संस्कृति हो नि, राजधानी हो यो होइन। यसले गर्दा मान्छेलाई कति फाइदा भयो, आउने जाने मान्छेलाई कति फाइदा भयो, आम पब्लिकलाई कति फाइदा भयो, त्यो ठुलो कुरो हो। यो महानगरपालिकाले गरेको यो स्वागतयोग्य छ, एकदम स्वागतयोग्य छ। अरू ठाउँमा पनि बन्नुपर्छ। अरू मेयर साहबहरूले पनि उहाँहरू यो काठमाडौँ महानगरपालिकाबाट भक्तपुर नगरपालिका, ललितपुर नगरपालिका, महानगरपालिका यिनीहरूले पनि सिक्नुपर्छ र यसको अनुसरण गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकामा मात्र नभई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नेवा शैलीका फल्चा निर्माणलाई तीव्रता दिइएको छ। काठमाडौँकै माकलबारी, शिवचोक लगायतका स्थानहरूमा पनि नेवा शैलीका फल्चा विस्तार गरिएका छन्। फल्चा केवल आरामको स्थान मात्र होइन, यस्ता स्थानहरू सामाजिक सांस्कृतिक आदान प्रदानका लागि पनि महत्त्वपूर्ण छन्। काठमाडौँको नेवा शैलीका फल्चा परम्परागत वास्तुको एउटा महत्त्वपूर्ण अंश पनि हो। यी संरचनाहरूले आधुनिक जीवनसँग सन्तुलन कायम राख्दै परम्परालाई जोगाउने काम गरिरहेका छन्। सांस्कृतिक विद्वानहरूका अनुसार फल्चा काठमाडौँको परम्परा र आधुनिकताका बीच एक सुन्दर सन्तुलन हो, जसले सांस्कृतिक पहिचानलाई अझ बलियो बनाउँछ र आधुनिक जीवनशैलीसँग पनि मेल खान्छ। फल्चाले सांस्कृतिक सम्पत्ति संरक्षणका लागि एक प्रभावकारी माध्यमको रूपमा काम गरिरहेको छ, जसले काठमाडौँको ऐतिहासिक पहिचानलाई जोगाउन मद्दत पुर्याउँछ। काठमाडौँको सडक किनारामा रहेका नेवा शैलीका फल्चा केवल सौन्दर्य मात्र होइन, सामाजिक, सांस्कृतिक र वातावरणीय फाइदाहरूका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छन्। यी फल्चा काठमाडौँको आधुनिक र परम्परागत जीवनशैलीको सङ्गम प्रस्तुत गर्दछ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठैका मेच राखिएका छन्। बिसौनी भित्र प्रकाशका लागि बत्ती जडान गरिएको छ। यस्ता संरचनाले मानिसलाई विश्राम दिनुको साथै कलालाई समृद्ध बनाउन सहयोग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौँका थुप्रै सडक किनारामा रहेका नेवा शैलीका फल्चा आजकल धेरै मानिसहरूको लागि एक शान्तिको स्थान बनेको छ, जहाँ सडकको ध्वनि र प्रदूषणको बीचमा यी फल्चाले विश्वास र शान्तिको माहौल प्रदान गर्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीका सडकमा चिटिक्क बनाइएका फल्चा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदम मन पर्यो मलाई। ठिक छ, यस्तो बनाउनु पर्छ। यो काष्ठमण्डपको काष्ठकलाको विकास गरेको ठिक लाग्यो मलाई। ठाउँ ठाउँमा बन्नुपर्छ, सबै ठाउँमा बन्नुपर्छ। बस पार्क भएको ठाउँमा, बस पसिनु भएको ठाउँमा, सबै ठाउँमा बनाउनुपर्छ। यात्रुहरूलाई एकदम सहयोग पुर्याएको छ।
राम्रो छ, पहिलाभन्दा धेरै सुधार छ। जनताले त यसलाई चाहिँ राम्रै हेरेका छन्, सकारात्मक हेरेका छन्। यसलाई चाहिँ अब नेपालको चाहिँ अहिले बालेन शाहले राम्रै गरेका छ मेयरले भन्ने कुरामा जनताले समर्थनै गरेका छन्। अलिकति अशक्त मान्छेहरूलाई हिँड्दा हिँड्दै थकाइ लाग्यो भने त्यहाँ बस्न मिल्यो, अपाङ्गहरूलाई पनि बस्न मिल्यो, घाम भएको बेलामा बस्न मिल्यो, पानी परेको बेलामा बस्न मिल्यो। त्यो त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ यसले चाहिँ टेवा दिएछ।
राम्रो लागेको छ नि, मान्छे हिँड्दा बस्न पाएको छ, गाडी कुर्दाखेरि यसो बस्न पाएको छ, बुढाबुढी हिँड्दा बाटो हिँड्दाखेरि बालबच्चा आएर बस्न पाएको छ, राम्रो छ। काठमाडौँ उपत्यकाभरि सबै यही बनाउनुपर्छ मेरो विचारमा। प्रत्येक 10 मिटर 15 मिटरको दूरीमा जहाँ जहाँ बस स्टप हुन्छ होइन, त्यहाँ बनाउनु पर्छ यो। एकदम यसले त सुन्दरतादेखि लिएर काठमाडौँ उपत्यकाको त सुन्दरताको शोभा बढाएको नि त यो त। यो बनाउनु पर्छ मेरो विचारमा, राम्रो छ।
यो ठिकै छ, यो जस यात्रुहरूको लागि सुविधा हो। एउटा ऐतिहासिकतालाई पनि कायम गर्यो अनि यात्रुहरूलाई पनि बस्नलाई भयो होइन, दुईटै फाइदा भयो यसमा। निकै राम्रो छ। यो धेरै यहाँ बसेको पनि देख्छु म प्रायः हिँडिरहन्छु यहाँ होइन, धेरै यात्रुहरू बसेको पनि देख्छु, उहाँहरू एकदम कम्फर्टेबल ढङ्गले बस्नु भएको छ, राम्रो छ यो।
मलाई चाहिँ एकदम खुसी लागेको छ र टाढा टाढा जाने नानीहरूलाई पनि बस्नलाई सुविधा छ र पानी परेको खण्डमा यताउता वेटिङ गर्न धेरै सुविधा भएको छ र अहिले काठमाडौँमा धेरै जस्तो निर्माण भएको चाहिँ हजुरको यो चाहिँ मलाई धेरै खुसी लागेको छ। यो अहिले धेरै ठाउँमा बनेकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ। यो चाहिँ महानगरपालिकाको पनि एउटा चाहिँ खुसी कुराको कुरा हो, बालेन सरले पनि गर्नुभएको होइन, यो चाहिँ मलाई एकदम खुसी लागेको छ। हिँडडुल गर्नेहरूलाई चाहिँ धेरै फाइदा छ। पानी परेको बेलामा कुनै स्टपहरू गाडीलाई वेटिङ गर्नु परेको खण्डमा र कुनै विश्राम गर्नु परेको खण्डमा मलाई धेरै सुविधा देखेको छु।
ट्राफिक व्यवस्थापन पछिल्लो समय चुनौतीको रहेको र सवारी दुर्घटनाका घटना बढिरहेको बेला सुनसरीकोट इटहरीमा नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा चेतना जागरण अभियानको थालनी गरेको छ। सडकमा सवारी सञ्चालन गरिरहँदा दुर्घटना हुने र यसको क्षति कतिपय अवस्थामा डरलाग्दो हुने गरेकोले यसलाई न्यूनीकरण गर्न जागरण अभियानको थालनी गरेको मजदुर संगठनले बताएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती भण्डारीले कोशी प्रदेश सरकार दुर्घटना न्यूनीकरण अभियानमा प्रतिबद्ध रहेको बताउनुभयो।
भ्याएसम्म हामी यसलाई न्यूनीकरण गरेर प्रदेश सरकार प्रतिबद्ध छ। त्यसका निम्ति हामीले बिआई साहबहरू हामी बसेर छलफल गरेर हामीले लागु औषध न्यूनीकरण गर्ने, त्यो विषय न्यूनीकरण गर्ने र सडकमा जुन दुर्घटना हुन्छ त्यसलाई न्यूनीकरण गर्न भनेर कोशी प्रदेश प्रहरी कार्यालय त्यहाँ विज्ञ विशेषज्ञहरू धेरैजना हुनुहुन्छ। त्यसैले व्यवस्थित कार्ययोजनाका साथ अगाडि हचुवाको भरमा होइन, बजेट छ खर्च गरिहालौँ सकिहालौँ जसो तसो भन्ने हिसाबले होइन।
यातायात मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम राईले कार्यक्रममा सहभागी यातायात मजदुरलाई दुर्घटना र त्यसपछिको क्षतिबारे भिडियोबाट प्रस्तुत गरेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मेक्सिको टाबास्को राज्यमा यात्रुवाहक बस र ट्रक ठोकिँदा आगलागी, दुर्घटनामा परी 41 जनाको मृत्यु। र सिन्धुलीमा स्थानीय तह मार्फत विभिन्न खेलकुद प्रतियोगिताका लागि बजेट निकासा, तर उत्कृष्ट खेलाडीहरू नै पलायन हुने क्रम रोकिएन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण मेक्सिकोमा भएको बस दुर्घटनामा 41 जनाको मृत्यु भएको छ। टाबास्को राज्यको सरकारले दिएको जानकारी अनुसार यो दुर्घटना शनिबार बिहान भएको हो। 48 जना सवार बस एक ट्रकसँग ठोकिएको थियो। दुर्घटनामा बसमा सवार 38 जना यात्रुका साथै बसका दुई चालकको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। ट्रक चालकको दुर्घटनामा निधन भएको छ। रोइटर्सको तस्बिरमा दुर्घटनापछि बस पूर्ण रूपमा जलेको देखिएको छ। ठक्करपछि बसमा आगलागी भएको थियो। मृत्यु भएकाहरूको शनाखतको प्रयास भइरहेको स्थानीय अधिकारीहरूको भनाइ छ। बस सञ्चालक टुर्स आकोस्टारले बस कानकुनबाट टाबास्को गइरहेको बताएको छ। उसले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै यसको कारण पत्ता लगाउन अधिकारीहरूसँग सहकार्य गरिरहेको जानकारी दिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगति हेर्दा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन पेश गर्दै उहाँले अपेक्षित रूपमा कर्जा विस्तार हुन नसकेको, निर्माण क्षेत्रमा सुधार आउन नसकेकाले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको बताउनु भएको हो। उहाँले बाह्य क्षेत्रको सन्तुलन, तरलताको पर्याप्तता तथा न्यून ब्याजदरको सुनिश्चितताले आर्थिक गतिविधि वृद्धि भई यस वर्षको आर्थिक वृद्धिदर लक्ष्यको नजिक हुने अपेक्षा गरिएको धारणा राख्नुभयो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिरहेको बताइएको रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान गरिएको जानकारी गराउनुभयो। त्यसै चालुतर्फ रु 10 खर्ब 29 अर्ब 30 करोड, पुँजीगततर्फ रु 2 खर्ब 99 अर्ब 50 करोड 9 लाख र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 63 अर्ब 93 करोड 26 लाख खर्च हुने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो।
चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान छ। यो रकम सुरु विनियोजनको 90.99% हो। चालुतर्फ रु 10 खर्ब 29 अर्ब 30 करोड अर्थात् विनियोजनको 90.24%, पुँजीगत तर्फ रु 2 खर्ब 99 अर्ब 50 करोड 9 लाख अर्थात् विनियोजनको 85% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 63 अर्ब 93 करोड 26 लाख अर्थात् विनियोजनको 99.09% खर्च हुने अनुमान छ।
अर्थमन्त्री पौडेलले अर्धवार्षिक समीक्षा अवधिमा प्रदेशलाई रु 34 अर्ब 89 करोड 22 लाख र स्थानीय तहलाई रु 1 खर्ब 50 अर्ब 26 करोड 8 लाख वित्तीय हस्तान्तरण भएको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सिन्धुलीका स्थानीय तहले वर्षेनी गर्ने गरेको खेलकुद प्रतियोगिताबाट विजेता बनेका उत्कृष्ट खेलाडीहरू पालिका स्तरमै पलायन हुने गरेको पाइएको छ। खेल र खेलाडीले देशकै पहिचान बनाउन सफल हुने भए पनि सिन्धुलीका पालिका स्तरमा उत्कृष्ट भएका खेलाडी पालिकामै पलायन हुने गरेको पाइएको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। खेलकुद प्रतियोगिता वर्षेनी सञ्चालन भइरहे पनि उत्कृष्ट खेलाडी भने पालिकामै हराइरहेको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। खेलकुद एउटा जित र हारको प्रतियोगिता मात्र नभएर देशकै पहिचान बनाउने माध्यम भए पनि पालिका स्तरमा उत्पादन भएका खेलाडी पालिका स्तरमै पलायन हुने गरेको समितिको भनाइ छ।
हिसाबले हामीले यो आयोजना गरेका हौँ। अब यसले के हुन्छ भन्दा स्थानीय तहमा हामीसँग कुन कुन विधामा कुन कुन खेलाडीहरू छन् हैन, तिनीहरूको चाहिँ खेलको अवस्था कस्तो छ भन्ने एउटा डाटा सङ्कलन गर्न पनि सहयोग हुन्छ र भोलि राष्ट्रिय स्तरमा हुने अन्य प्रतियोगिताहरूमा पनि ती खेलाडीहरूलाई समावेश गराउन अथवा पठाउनलाई पनि सहज हुन्छ भन्ने हिसाबले पनि हामीले यो प्रतियोगिता आयोजना गरेको हो।
देश संहितामा गएसँगै बजेट पनि स्थानीय तहमा नै गएपछि जिल्ला स्तरबाट खेलकुदका गतिविधि अगाडि बढाउन चुनौती भइरहेको जिल्ला खेलकुद विकास समितिको भनाइ छ। पालिकाबाट आफ्ना आवश्यकताका आधारमा नीतिगत रूपमा खेलकुद प्रतियोगिता भइरहेका भए पनि जिल्लाको पहिचान बनाउने खालको खेलाडी उत्पादन गर्न भने नसकिरहेको अवस्था छ। त्यसैले जिल्ला स्तरीय प्रतियोगिता गर्न संघीय सरकारबाट आवश्यक बजेट नआउने भए पनि प्रदेश, स्थानीय तह र सरकारवाला पक्षसँग हातेमालो गर्दै चुनौतीका साथ महोत्सवकै रूपमा खेलकुद प्रतियोगिता गर्न लागि जिल्ला खेलकुद विकास समितिको भनाइ छ।
सङ्घीय सरकारबाट विनियोजित हुने 1 लाख रुपियाँ चाहिँ स्थानीय तहलाई र पालिका वाइज रूपमा जिल्लामा 5वटा पालिकाभन्दा कम भएको जिल्लालाई 3 लाख रुपियाँ, त्योभन्दा माथि 12वटासम्म पालिका भएको जिल्लालाई 4 लाख रुपियाँ, त्योभन्दा माथि भएको जिल्लालाई 5 लाख रुपियाँ, त्यसरी जुन क्याटेगोराइज रूपमा छुट्याएर चाहिँ विनियोजित गरिदिन्थ्यो त्यो बजेट यसपालि छैन। एकदमै चुनौती थपिएको छ हामीलाई। तथापि पनि हामीलाई प्रदेश सरकारले एउटा सहयोग गरिदिनु भएको छ। एउटा विविध खेलकुद गतिविधि भनेर एउटा शीर्षक चाहिँ अनुदान शीर्षक भनेर चाहिँ हामीलाई जम्मा अहिले प्रदेश सरकारबाट 4,80,000 रुपियाँ बजेट विनियोजन भएको छ। त्यो बजेटको चाहिँ पेरिफेरीमा रहेर हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ एउटा रनिङ विधामा। र यो खेलकुद महोत्सव विधामा चाहिँ नितान्त सरकारबाट कुनै सहयोग नभए तापनि हामीले प्रदेश सरकारसँग माग गरेका छौँ, स्थानीय तहहरूसँग माग गरेका छौँ, सङ्घ संस्था सरकारवाला चाहिँ सरकारी तथा गैर सरकारी निकायहरूसँग माग गरेका छौँ र शुभेच्छुक शुभचिन्तक चाहिँ व्यवसायीहरूसँग पनि हामीले माग गरेका छौँ। सबैसँग सहकार्य गरेर अगाडि बढेका छौँ।
फागुन 5 देखि 13 गतेसम्म सञ्चालन गरिने प्रतियोगितामा volleyball, football, cricket, badminton, kabaddi, karate, taekwondo, athletics, marathon र बक्सिङ गरी 10वटा खेल हुने आयोजकको भनाइ छ। जिल्लाका 1345 खेलाडीले प्रतिस्पर्धा गर्ने लक्ष्य राखिएको यी खेलका खेलाडीबाट जिल्लाको पहिचान राष्ट्रिय स्तरमा पुग्नेमा धेरैको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चमलागाईको रिपोर्ट। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको प्रधानमन्त्री ओलीको भनाई। संसदको गणपूरक संख्या गन्ने बेला आई नसकेको भनाई। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने बाबुराम भट्टराईको धारणा। सत्तामा पुग्नका लागि करोडौं खर्च गर्ने परिपाटी अन्त्य गर्नुपर्ने भनाई। गुट उपगुटको प्रभावले नेपाली कांग्रेसमा देखियो किचलो। नेताहरू गुटगत शक्ति प्रदर्शनमा लाग्दा कमजोर बन्दै पार्टी। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गर्यो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउनका लागि विधेयक ल्याएको संचार मन्त्रीको भनाई। र सिन्धुलीमा स्थानीय तह मार्फत विभिन्न खेलकुद प्रतियोगिताका लागि बजेट निकासा। उत्कृष्ट खेलाडीहरू नै पलायन हुने क्रम भने रोकिएन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।